पूर्वी पहाडी जिल्ला ताप्लेजुङ हुँदै युवा राजनीति मार्फत अहिलेको सत्तारूढ दल नेकपाको केन्द्रीय राजनीतिमा प्रखर वक्ता र सम्भावना बोकेका युवा नेताका रूपमा प्रभाव जमाइसकेका चर्चित नेता योगेश भट्टराईलाई जिम्मेवार पदमा देख्ने सबैको चाहना थियो, जुन चाहना पक्कै उनले पनि राखेका थिए नै। सबैको चाहना अनुसार नै प्रधानमन्त्री केपी शर्मा ओलीले ढिलै भए पनि भट्टराईलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको जिम्मेवारी दिए। अहिले उनी मन्त्री भएको 5 महिना पूरा भइसक्यो, तर प्रशंसा भन्दा बढी उनी धेरै विवादमा परिरहेका छन्। उनको चर्चा त भइ नै रहेको छ, तर विवादको जगबाट, जुन अनावश्यक हो। 5 महिनामा उनी पाँचौं पटक विवादमा परेका छन्। विवाद नम्बर 1। मन्त्री भए लगत्तै उनलाई बधाई दिन पुगेकी एक नारीलाई मन्त्री भट्टराईले अङ्कमाल गरेको फोटो सामाजिक सञ्जालमा भाइरल बन्यो। फोटोका पात्रहरूले क्यामेरालाई दोष दिए पनि धेरै मानिसले मन्त्री भट्टराईलाई गल्ती भएको टिप्पणी गरे। यो पहिलो गाँसमा लागेको ढुङ्गा टिपेर उनी अघि बढे। विवाद नम्बर 2। मन्त्री भट्टराईले पशुपतिको आर्यघाटमा आरती गर्नु पूर्व राष्ट्रिय गान गाउन दिएको निर्देशन पनि विवादास्पद बन्यो। आर्यघाटमा शव जलिरहेको हुने, आर्यघाट पुग्ने सबै मानिस शोकमा डुबेको हुने र त्यस्तो बेलामा राष्ट्रिय गान गाउनुपर्छ भन्ने मन्त्री भट्टराईको निर्देशनको चौतर्फी आलोचना भयो। राष्ट्रिय गान गाउन सुरु भए पनि चौतर्फी आलोचना भएपछि राष्ट्रिय गान गाउन बन्द गरिएको छ। यसमा मन्त्री भट्टराई नराम्ररी चुकेको देखियो। विवाद नम्बर 3। मन्त्री भट्टराई तेस्रो पटक त्यहाँ चुके जब भदौ 28 गते नेपालगञ्जबाट काठमाडौँ आउने बुद्ध एयरको विमानमा निर्धारित समयभन्दा 2 घण्टा ढिलो पुगे। भन्नलाई 15 मिनेट मात्रै भनियो, तर मन्त्री भट्टराई विमानमा ढिला पुगेको भन्दै विमानभित्रै होहल्ला भयो। यात्रुहरूले मन्त्रीलाई गाली गलौज गरे। उक्त घटना टेलिभिजन, पत्रपत्रिका, अनलाइनहरूमा मुख्य समाचार बने। उनको भनाइप्रति सामाजिक सञ्जालमा पनि आक्रोश व्यक्त भएपछि घुमाउने शैलीमा उनले माफी नै माग्नु पर्यो। विवाद नम्बर 4। जनवरी 1 तारिकमा दशरथ रंगशालामा आयोजित नेपाल भ्रमण वर्षको उद्घाटन कार्यक्रमको असफलता उनको चौथो ठूलो कमजोरी थियो। 25,000 दर्शक अट्ने रंगशालामा 5,000 मानिस पनि मुस्किलले पुग्न सके। कारण एउटै थियो, भाषणमुखी कार्यक्रममा जान पैसा तिरेर टिकट लिनुपर्ने व्यवस्था। पैसा तिरेर कोही गएनन्। निर्धारित समयभन्दा 2.5 घण्टा पछि सुरु भएको कार्यक्रममा राष्ट्रपतिले भाषण गर्दा सबै कुर्सी खाली देखिएका थिए। विवाद नम्बर 5। भ्रमण वर्ष 2020 को प्रचार प्रसारमा अस्ट्रेलिया पुगेका मन्त्री योगेश भट्टराई त्यहाँ पनि विवादमा फँसेका छन्। अस्ट्रेलियामा आग लागेका कारण राष्ट्रिय संकटमा परेको बेलामा उनी अस्ट्रेलियामा र्यालीसहित बिजनेस प्रमोसनमा जानुले उनको निर्णय क्षमतामा धेरैले प्रश्न गरेका छन्। भ्रमण वर्ष सफल बनाउन अस्ट्रेलियालाई केन्द्र बनाए पनि उपयुक्त समय नभएको धेरैको बुझाइ छ। मन्त्री भट्टराईले त्यहाँको सरकारसँग अनुमति नलिई र्याली गर्न खोज्दा प्रहरीले नै रोकेको समाचार पनि अहिले चर्चामा रहेका छन्। जे होस्, जसरी होस्, जहाँ किन नहोस्, काम गर्ने क्रममा गल्ती कमजोरी हुन्छन् नै, तर तिनलाई सच्याउँदै अघि बढ्नु चाहिँ महानता हो। मन्त्री भट्टराई लक्ष्य उन्मुख अघि बढ्नुहोस्, तर बाटो बनाउँदै, हाम्रो शुभेच्छा छ।